नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले गर्यो अमेरिका र भारतसहित 8 देशका लागि राजदूत सिफारिस। दुग्ध विकास बोर्डको कार्यकारी निर्देशक पदमा डाक्टर राजेन्द्र प्रसाद यादव नियुक्त।
पार्टी स्थापनाको 6 महिना नबित्दै संसदमा चौथो दल भएको राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष पुरा, नेतृत्वको प्राथमिकता सत्ता, संगठन विस्तार, अधिवेशन गतिहीन।
संसदका आगामी सबै बैठकमा अनिवार्य उपस्थित हुन पार्टीका सांसदलाई काङ्ग्रेस संसदीय दलको बैठकले दियो निर्देशन। देश जनताका पक्षमा आवाज उठाउन आदेश।
नेपालको आम जीवन पद्धति नै योग भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, योगलाई कुनै धर्म र जातमा सीमित गर्न हुन्न।
सरकारले 24 खर्बभन्दा बढी सार्वजनिक ऋण तिर्न बाँकी, एक वर्षमा 2 खर्ब रुपियाँ थपियो। हरेक नेपालीको थाप्लोमा 82,000 रुपियाँ बराबरको ऋण।
जेलमै बस्ने भए नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल। जमानत रिहाईको ट्रायल कोर्टको फैसला 24 घण्टा नपुग्दै दिल्ली उच्च अदालतबाट खारेज।
र आइसिसी T20 विश्वकप क्रिकेटको सुपर 8मा दक्षिण अफ्रिकाको लगातार दोस्रो जित, साबिक विजेता इङ्ल्यान्ड 7 रनले पराजित।
अब समाचार विस्तारमा। सरकारले 8 देशमा राजदूतहरू सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 8 देशको लागि राजदूत नियुक्त गरेको हो, जसमा सरकारका पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी भारतका लागि राजदूतमा सिफारिस हुनु भएको छ। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले अमेरिकामा चन्द्रकुमार घिमिरे, दक्षिण कोरियाका लागि सुशील प्याकुरेल, डेनमार्कको लागि सुम्निमा तुलाधर, मलेसियाको लागि नेत्र प्रसाद तिमसिना, बेलायतको लागि डाक्टर बेजन पन्त, स्पेनको लागि डाक्टर पुष्पराज राज कणिकार, साउदी अरबको लागि युबु सुफियान खान मुसलमानलाई सिफारिस गर्ने निर्णय भएको बताउनु भएको छ। यस्तै सरकारले विश्व बैंकबाट उपलब्ध हुने 80 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, स्थानीय पूर्वाधार सहयोग कार्यक्रम कर्णाली प्रदेशमा गएको पछिल्लो भूकम्पको कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड स्टर्लिङ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ।
उपलब्ध हुने 80 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। अर्को अर्थ मन्त्रालयसँग सम्बन्धित स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशमा गएको पछिल्लो भूकम्पको कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड स्टर्लिङ बराबरको अनुदान सहायता स्वीकार गर्ने।
राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशक पदमा डाक्टर राजेन्द्र प्रसाद यादवलाई नियुक्त गर्ने र प्रतिलिपि अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बिहिबारबाट स्थापनाको 2 वर्ष पुरा भएको छ। 2079 साल असार 7 गते रवि लामिछानेको नेतृत्वमा रासोपा घोषणा भएको हो। पार्टी स्थापनाको 6 महिनामै सङ्घीय संसदमा चौथो ठूलो दलको रूपमा अनपेक्षित उदाएको रासोपा 2 वर्षमा 2 पटक सत्तामा पनि पुगेको छ। तर सङ्गठन विस्तार र अधिवेशनका सन्दर्भमा भने रासोपाको गति ठप्प पराए नै छ।
पार्टी स्थापनाको 6 महिना नबिँदै संसदमा चौथो दल बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 2 वर्ष पूरा भएको छ। स्थापना दिवसलाई लिएर साताव्यापी कार्यक्रम समेत गरेको रासोपाले 2 वर्षको समीक्षा र आगामी रणनीतिमा समेत छलफल गरेको छ। सञ्चारकर्मीका रूपमा रहेका रवि लामिछानेले आफू राजनीतिमा लागेर देश र जनताको समृद्धिका लागि काम गर्ने भन्दै 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने घोषणा गरेका थिए।
रविले आफ्नो लोकप्रियताको बलमा जति छिटो रासोपालाई देशको चौथो शक्ति बनाए, तर अहिले त्यही स्वाक जोगाउन संघर्ष गर्नुपर्ने अवस्थामा उनी पुगेका छन्। पार्टीको उतार चढावपूर्ण 2 वर्ष सभापति लामिछानेकै वरिपरि नै घुमेको देखियो। पहिलो पटक सरकारमा सहभागी हुँदा दोहोरो नागरिकता प्रकरण र वर्तमान सरकारमा सहकारी ठगीमा सभापतिको संलग्नता आरोपले रासोपा रक्षात्मक मात्र बनेको छैन। चुनाव अघि आफैले नो not again भनेका नेताहरूसँग सम्झौता गर्न पुग्दा यसले चुनौती थपिदिएको छ। सभापति लामिछानेलाई पहिलो पटकको नागरिकता प्रकरण भन्दा अहिलेको सहकारी प्रकरणले भारी परेको देखिन्छ। नागरिकता नितान्त उनको व्यक्तिगत कारण थियो भने सहकारी काण्ड हजारौं नागरिकको प्रत्यक्ष सरोकारसँग जोडिएको विषय बन्न पुगेको छ। हुन त सरकारमा सहभागी नभएको भए सहकारीको विषयलाई लिएर रविमाथि यति धेरै प्रश्न उठ्दैनथ्यो भन्ने कोणबाट पनि विश्लेषण गरिन्छ। यद्यपि सहकारी प्रकरणबाट बच्न नै सरकारमा सहभागी हुनुको विकल्प नदेखेको भन्नेहरू पनि छन्। जे होस्, बिलखबन्दमा रहेको रासोपा अहिलेलाई सत्ता लिप्साको आरोप खेप्न तयार छ। वैशाख 2080 को उपचुनावमा रासोपाको लहर देखेर चम्किएका प्राय सबै दलले मिसन 84 भन्न थालेका थिए। तर सरकारमा औसत प्रदर्शन, सभापतिमाथि सहकारी ठगीको आरोप र इलामको उपनिर्वाचनमा बेहोरेको हार रासोपा र उसका तमाम समर्थनका लागि अप्रिय भए पनि पुराना दलका लागि पुनः शक्ति आर्जनको अपेक्षा बढ्नु हो। गत वैशाखमा इलाममा भएको उपचुनावमा जमानत नै जफत हुने गरी भएको पराजयलाई कतिपय विश्लेषकले उसको ओह्रालो यात्रा मानेका छन्। अर्कोतर्फ पार्टी स्थापनाको 2 वर्ष पूरा गर्दै गर्दा पनि रासोपाको सांगठनिक संरचनाले पूर्णता पाउन सकेको छैन। विधानमा संघीय निर्वाचन सम्पन्न भएको 1 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्ने उल्लेख गरिए पनि त्यो हुन सकेको छैन। त्यसअघि ओडा, पालिका र प्रदेश अधिवेशन गर्नुपर्ने व्यवस्था विधानमा छ। तर अहिलेसम्म स्थानीय स्तरमै संगठन विस्तारको काम सम्पन्न गरेको देखिँदैन। यसरी न संगठनलाई प्राथमिकता न सरकारमा उल्लेखनीय काम, दुईतर्फ नै गति लिन नसक्दा पार्टी भित्रैबाट आलोचना समेत सुरु भएको देखिन्छ। पहिलो पल्ट मत परिणामको हुटहुटीले र दोस्रो पल्ट चाहिँ हुटहुटीमा हतार गरेर पहिलो पल्ट सरकारमा जानु गल्ती थियो भनेर पार्टीभित्रै आवाज उठेका छन्। त्यसैले स्थापनाको 2 वर्ष पूरा हुँदा रासोपासँग त्यति ऊर्जा छैन जति स्थापना कालमा थियो, त्यति जनविश्वास पनि छैन जति पुराना दलबाट टाढै हुँदा थियो। यसरी रासोपा भित्र देखिएका अन्तर्विरोध र संगठन विस्तारमा देखिएको ढिला सुस्तीलाई लिएर उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले आफूहरू उद्देश्यमा अडिग रहेको बताएका छन्। गन्तव्यमा स्पष्ट रहेको बताएका उनले कैयौं कठिनाई चिर्दै आफूहरू अघि बढेको स्मरण गरेका छन्। बाटोमा त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ भन्दै उनले वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गर्दै आफूहरू अघि बढ्ने उनले बताएका छन्। तथापि बितेको 2 वर्षले उनीहरूलाई पक्कै केही सिकाएको छ। त्यसैले आगामी दिनमा विगतका कमी कमजोरी सच्याएर आत्मालोचना गरेर अघि बढे समय अझै छ, किनकि जनताले 7 दशकभन्दा बढी समय अरू दललाई पनि दिएका छन्। यद्यपि रासोपाले त्यत्रो समय नपाउन सक्छ, किनकि अब नागरिकले जति छिटो परिवर्तन खोजिरहेका छन्, अपेक्षा अनुसार नभए त्यति नै छिटो नेता परिवर्तन गर्न सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूहरूले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी दिन सक्ने दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहनुभएका लामिछानेले शुक्रबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा पार्टीले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी दिन सक्ने दावी गर्नुभएको छ। सरकारमा गएको 100 दिन जति भएको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले गजबले मन्त्रालयहरू चलाउने आदरहरू बनेको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीलाई पुराना पार्टी जस्तो नहोस् भन्नको लागि आम जनताले घन्टी बजाउने गरेको टिप्पणी पनि गर्नुभयो।
हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ।
कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षे कार्यकाल राम्रै रहेको टिप्पणी गर्नुभएको छ। ओलीले रासोपालाई स्थापना दिवसको शुभकामना समेत व्यक्त गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको आगामी सबै बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। शुक्रबार संसद भवन स्थित लोत्से हलमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाको आगामी सबै बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन दिएको हो। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले आगामी आर्थिक वर्षको विनियोजन विधेयक अब प्रतिनिधि सभाको आउने बैठकहरूमा निर्णयार्थ प्रस्तुत हुने कार्यसूची रहेको भन्दै सबै बैठकहरूमा सबै सदस्यहरूको अनिवार्य उपस्थित हुन निर्देशन दिने निर्णय भएको जानकारी दिनुभयो। पछिल्लो समयमा सङ्घीय संसदका बैठकहरूमा सदस्यहरूको उपस्थिति पातलो भएकोले काङ्ग्रेसका सांसदहरूलाई बैठकहरूमा निरन्तर उपस्थित हुन र देश जनताका पक्षमा आवाज उठाउन पनि निर्देशन दिएको लेखकले बताउनुभयो। प्रमुख सचेतक लेखकले अहिलेको बजेटको विनियोजन अपरिपक्व, असन्तुलित, पूर्वाग्रही, पक्षपातपूर्ण रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनैतिक दलहरूले पुरानालाई सम्मान नगरेको गुनासो पोख्नु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको कार्यक्रममा प्रचण्डले नयाँ राजनैतिक दलहरूले पुरानालाई सम्मान नगरेको गुनासो पोख्नु भएको हो। उहाँले नेपालमा पुराना राजनैतिक पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको तथ्य बिर्सेर नयाँ राजनैतिक दलहरूले अपमान गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले पुराना दलहरूकै कारण अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने हेक्का नयाँ राजनैतिक दलहरूले राख्नुपर्ने पनि उल्लेख गर्नुभएको छ। पुराना दलहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा नयाँ राजनैतिक दलहरूले जन्म दिने आमा बुबालाई अपमान गरे झैँ गरिरहेको टिप्पणी गर्नुभयो।
पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ, यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ।
प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनैतिक दलभित्रका समस्या समेत सम्बोधन गर्ने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। जीवनको उत्तरार्धतिर पनि जनयुद्धकालको भन्दा बढी खटेर काम गरिरहेको भन्दै प्रचण्डले अहिलेको भन्दा जनयुद्धमा आफ्नो जीवन सरल रहेको उल्लेख गर्नुभयो।
छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नु पर्ने।
उहाँले बृहत्तर एकतातिर अघि बढिरहेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आम जीवन पद्धति नै योग भएको बताउनु भएको छ। शुक्रबार विश्व योग दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको आम जीवन पद्धति नै योग भएको बताउनु भएको हो। उहाँले नेपालको ऐतिहासिक अध्ययन तथा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि र योगको धरोहर भएको उल्लेख गर्नुभयो। नेपालका तीन सभ्यताहरू शिव, जनक र बुद्ध सभ्यता योगको जगमा विकसित भएको तर्क गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा पुराना भवन र सहरको निर्माण पनि योग र तन्त्रको विज्ञान, ज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिने बताउनुभयो। उहाँले नेपालमा विभिन्न जात जातिहरूको दैनिक जीवनमा प्रभाव गरिरहेको योग नेपालको आम जीवन पद्धति भएको प्रचण्डको भनाइ छ। त्यसैले योग नेपालकै अमूल्य निधि भएको उहाँले उल्लेख गर्नुभयो।
कार्यक्रमका अध्यक्ष तथा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, योग गुरुहरू, योगका सबै अभियन्ताहरू, उपस्थित योग प्रेमी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आफू र समाजका लागि yoga for self and society भन्ने आदर्श वाक्यका साथ संसारभरि मनाउन लागि विश्व योग दिवस 2024 को सुखद अवसरमा देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, खुसी, आरोग्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले प्राकृतिक हिसाबले नेपाल संसारभरि योग अभ्यासको उत्तम भूमि भएको जिकिर गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योग कुनै धर्मसँग नभई मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित रहेको बताउनु भएको छ। योग दिवसको अवसरमा नेकपा एमाले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले योगले शारीरिक मानसिक स्वस्थताको साथै पवित्र आचरणको लागि मार्ग निर्देशन गर्ने भएकाले यो कुनै धर्मसँग सम्बन्धित नरहेको बताएका छन्।
पूर्वीय दर्शनमा आधारित योग पछिल्ला वर्षहरूमा पश्चिमा देशमा पनि निकै लोकप्रिय हुँदै गएको पाइन्छ। संयुक्त राष्ट्रसंघको महासभाबाट सन् 2014 को डिसेम्बर 11मा योग दिवस मनाउने प्रस्ताव पारित भएपछि सन् 2015 को जुन 21 देखि यो दिवस मनाउन थालिएको हो। योग दिवसको अवसरमा नेकपा एमाले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पनि योगको महत्वका बारेमा आफ्ना धारणा राखेका थिए। साथै कार्यक्रममा अध्यक्ष ओली सहितका एमालेका शीर्ष नेता कार्यकर्ताहरूले योग गरेका थिए। उक्त कार्यक्रमलाई सम्बोधन गरेका अध्यक्ष ओलीले योग कुनै धर्मसँग नभई मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित रहेको बताएका छन्। योगले शारीरिक मानसिक स्वस्थता साथै पवित्र आचरणका लागि मार्ग निर्देशन गर्ने भएकाले यो कुनै धर्मसँग सम्बन्धित नरहेको अध्यक्ष ओलीको भनाइ छ। साथै योगले मान्छे भित्र रहेका खराब तत्त्वहरूलाई निकाल्न मद्दत गर्दै असल मान्छे बनाउन सक्ने भएकाले अपरिहार्य रहेको अध्यक्ष ओलीको भनाइ छ।
कसैलाई चाहिने कसैलाई नचाहिने होइन, यो सबै मानव जातिको साझा सम्पत्ति हो जुन यस भूभागले मानव जातिलाई प्रदान गरेको थियो, गरिरहेको छ। मैले शैवबाट, आदियोगी शिवबाट सुरु भएर पछि यसलाई दार्शनिक तवरमा त्रेतायुगमै, यसलाई सत्ययुगमा, पुरानो भाषामा भन्दा सत्ययुगमा शिवले सुरुवात गरेको, त्रेतायुगमा कपिल मुनिले विकास गरेको, सांख्य दर्शन मार्फत अगाडि बढाएको योग शिक्षा, योग विद्या, योग शास्त्र।
साथै अध्यक्ष ओलीले योग अनुशासित पवित्र जीवन भएको भन्दै योग मानव मस्तिष्क स्वास्थ्य रहोस् भन्ने कुरासँग पनि सम्बन्धित रहेको बताएका छन्। योगलाई विश्वव्यापीकरण गर्नुपर्ने र यसका लागि धेरै अन्तर्राष्ट्रिय क्षेत्रबाट पहल भइरहेको ओलीको भनाइ छ।
सन् 2015बाट संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गरेपछि अहिले यो विश्वव्यापी रूपमा योग प्रचारित हुँदै गएको छ र हामीले मानिसलाई स्वस्थ र असल बनाउने हो, मानिसलाई स्वस्थ जीवन जिउन र असल कर्म गर्न सिकाउने कुरा योग हो भन्ने कुरा बुझ्नुपर्छ। यदि थोरैमा भन्ने हो भने योग भनेको वास्तवमा आफूलाई मुक्त गर्नु हो, रोगबाट मुक्त, विकारहरूबाट मुक्त, विकृत चिन्तनहरूबाट मुक्त, लोभहरूबाट मुक्त, अनावश्यक अनुचित कुराहरूबाट मुक्त राख्नु, यसको माध्यम योग हो।
कार्यक्रममा एमालेका शीर्ष नेताहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायत एमालेका मन्त्री तथा नेता कार्यकर्ताको उपस्थिति थियो। यसरी शुक्रबार मनाइएको अन्तर्राष्ट्रिय योग दिवसको नारा स्वयं र समाजका लागि योग भन्ने रहेको थियो। मानसिक र शारीरिक स्वास्थ्यका लागि महत्त्वपूर्ण मानिएको योगप्रति मानिसहरूलाई जागरुक बनाउन प्रत्येक वर्ष जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएको हो। आध्यात्मिक कल्याणका लागि पनि योगको निकै महत्त्व रहेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले दुग्ध विकास संस्थानलाई निजी साझेदारीमा सञ्चालन गर्नुको विकल्प नभएको स्पष्ट गर्नुभएको छ। शुक्रबार एमाले निकट उद्योगी व्यवसायीहरूसँग सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा कृषि मन्त्री शाहले दुग्ध विकास संस्थानलाई निजी साझेदारीमा सञ्चालन गर्नुको विकल्प नभएको स्पष्ट गर्नुभएको हो। उहाँले दुग्ध विकास संस्थानको समस्या दीर्घकालीन समाधानको लागि निजी साझेदारीमा चलाउनुको विकल्प नभएको उल्लेख गर्नुभयो। उहाँले सरकारको स्वामित्वमा राखेर निजी साझेदारी मोडेलमा सञ्चालन गर्ने गरी छलफल अघि बढेको जानकारी दिनुभयो। उहाँले दुग्ध किसानको भुक्तानी समेत दिन नसक्ने संस्थानलाई अहिलेकै रूपमा लैजानु आवश्यक नभएको बताउनुभयो। उहाँले काम गर्ने कर्मचारीलाई पनि वातावरण नदिएको संस्थानमा अब धेरै दिन कसैको दादागिरी नटिक्ने चेतावनी दिनुभयो।
हप्तामा महिनामा सबै मिलोमतो गरेर मिलीभगत गरेर केही टिम छ कि सानो टिमले त्यो चलाइरहेको छ। केही राम्रो काम गर्नेलाई गर्न दिइरहेको छैन, खुट्टा भाँचिदिन्छु, यस्तो टाइट गर्ने हो, खाना नदिनेलाई पनि खुट्टा भाँचिदिन्छु भन्ने छ। रातभरि काम गरेछ, दुध ओसारेछ, बोरा ओसारेछ, बिचरा काम गर्नेलाई पनि खुट्टा भाँचिदिन्छु, त यहाँ बस्ने हो, तँलाई यहाँ बस्न दिन्न भन्ने खालको यस्तोसम्म हरकत यो दुध संस्थानमा भएको छ। कहीँ नभएको जात्रा दुध संस्थानमा भएको छ, कहीँ नसुन्नुपर्ने कुरा दुध संस्थानमा भएको छ।
केही मूल्य चुकाउनु परे पनि तयार रहेको भन्दै मन्त्री शाहले संस्थानलाई मजबुत बनाउन बोल्ड निर्णय गरिने स्पष्ट गर्नुभयो।
सिमेन्ट उद्योग स्थलमा रहेको तौल पुल प्रयोग गरी उत्खनित खनिजको परिणाम मापन गर्ने गरी 6 महिना थप गर्न सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सिमेन्ट उत्पादक संघले दिएको निवेदनका विषयमा छलफल गर्दा खानिज तथा खनिज पदार्थ नियमावली 2056 को नियम 19 को अङ्गमा खनिज पदार्थ भण्डारण गर्ने स्थलमा खनिज कार्यको परिणामको नाप गर्ने यथोचित यन्त्र राख्नुपर्ने भएकोले 6 महिना म्याद थप गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले स्वदेशी सिमेन्ट उद्योगहरूलाई नियमित एवं सुचारू रूपले सञ्चालन गर्न नसक्ने गरी जारी भएको सूचनाबाट उद्योगहरू बन्द हुने अवस्थामा रहेको तर्फ पनि उद्योग मन्त्रालयको ध्यानाकर्षण गराएको छ।
छलफल गर्दा खानी तथा खनिज पदार्थ नियमावली 2056 को नियम 19 को अङ्गमा खनिज पदार्थ भण्डारण गर्ने तथा जम्मा गर्ने स्थलमा खनिज कार्यको परिणामको नाप गर्ने यथोचित यन्त्रहरू राख्नुपर्ने व्यवस्था रहेको र उक्त व्यवस्थाबाट स्वदेशी सिमेन्ट उद्योगहरूलाई नियमित एवं सुचारू रूपले सञ्चालन गर्न नसक्ने गरी जारी भएको सूचनाबाट उद्योगहरू बन्द हुने अवस्थामा रहेको तर्फ समितिको गम्भीर ध्यानाकर्षण भएको छ।
उहाँले खानी तथा खनिज पदार्थ नियमावली 2056लाई यथाशीघ्र संशोधन गरी खानी तथा खनिज पदार्थको उत्खननका सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगहरूको पक्षमा कानुन निर्माण गरी उद्योगका जटिलता हटाउन सकारात्मक रहेको उल्लेख गर्नुभएको छ। उहाँले सिमेन्ट उद्योगमा देखिएका समस्या समाधान गर्न कानुन संशोधनको विकल्प नरहेको बताउनु भएको छ। उहाँले सिमेन्ट उद्योगको लागि समितिबाट हुने निर्णय मान्न तयार रहेको पनि बताउनुभयो।
तयार छु भनेको छु। तपाईहरुले म्याद थप्नुहुन्छ, समयावधि तोक्नुहुन्छ, यो गर्न उपयुक्त हो भन्ने बुझाइ छ, त्यो स्वीकार्न पनि तयार होइन, अहिलेकैमा जानुपर्छ भन्ने त्यो पनि तयार। यसको निर्देशनको माग गरेको। सम्मानित समितिको निर्देशनको माग गर्दाखेरि मैले यो फरक खालको कुनै चाहिँ उद्योगीहरूको या मन्त्रालयको एउटै स्वरको अर्थमा स्वाभाविक हो। नेपालको उद्योग आज जुन अवस्थामा छ त्यसलाई उठाउनुपर्छ, त्यसको पैरवी गर्नुपर्छ।
उहाँले कानुनहरूलाई उद्योग मैत्री बनाउन मन्त्रालय सहजीकरण गर्न तयार रहेको पनि बताउनु भएको छ। कानुनको अस्पष्टता हटाउन खानिज तथा खनिज पदार्थ नियमावली संशोधन गर्न आवश्यक रहेको मन्त्री भण्डारीको भनाइ छ।
निर्वाचन आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले निर्वाचन आयुक्तमा प्रस्तावित प्रधान उप कुनै उजुरी वा सूचना भए समितिमा सूचना दिन 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको छ। संवैधानिक परिषदको गत असार 2 गते बसेको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको हो। निर्वाचन आयुक्तका लागि प्रस्तावित व्यक्तिबारे कुनै उजुरी वा सूचना भएमा समिति समक्ष दिनका लागि उजुरी आह्वान गर्न समितिको सचिवालयलाई निर्देशन दिने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
प्रधान विगत 2 दशक बढी नेपाल कानुन समाजका कार्यकारी निर्देशक हुनुहुन्छ। राजनीति शास्त्रमा स्नातकको उत्तर गर्नुभएका प्रधान नागरिक अगुवाहरूको आन्दोलनमा पनि सक्रिय रहँदै आउनुभएको छ। प्रस्तावित नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसरी नियुक्त भएका निर्वाचन आयुक्तको पदावधि 6 वर्षको हुने गर्दछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण जेठ मसान्तसम्म 24 खर्ब 34 करोड रुपियाँ पुगेको छ। गत असार मसान्तको तुलनामा यो 1 खर्ब 1 अर्बले बढी पनि हो। ऋण मध्ये बाह्य 50.32% र आन्तरिक 49.68% छ। पुँजीगत खर्च घटेको, वित्तीय व्यवस्थाको लागि बजेट विनियोजन बढेको छ। यस्तो बेला बढ्दो ऋण दायित्वले वित्तीय असन्तुलनको खतरा औल्याइरहेको छ।
सरकारले तिर्न बाँकी सार्वजनिक ऋण जेठ मसान्तसम्म 24 खर्ब 34 करोड रुपैयाँ पुगेको छ। अघिल्ला महिनाहरूमा जस्तै गत जेठमा पनि तिर्न बाँकी सार्वजनिक ऋण केही बढेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाएको छ। गत जेठसम्मको तिर्न बाँकी सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 42.24% हो। हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको टाउकोमा करिब 82,000 रुपैयाँ ऋण थपिएको छ। निरन्तर बढ्दो सार्वजनिक ऋणले जोखिम निम्त्याउने संकेत देखिएको अर्थविदहरू भन्छन्। यो आर्थिक वर्षमा वित्तीय व्यवस्थापन शीर्षकको विनियोजनले पुँजीगत खर्चको आकारलाई उछिनेको छ। यो नै आन्तरिक र बाह्य ऋणमा निरन्तर वृद्धिको उपज हो। चालु खर्चलाई नियन्त्रणमा राख्ने प्रयास नभएको, पुँजीगत खर्च गर्न नसकेको, निजी क्षेत्र थप लगानी गर्ने उत्साहित नभएको जस्ता कारणले नै नेपालीमाथि ऋणको बोझ बढिरहेको हो। यसले आउँदा वर्षहरूमा गम्भीर बजेट संकटतर्फ संकेत गर्ने अर्थविदहरूको विश्लेषण छ। हाल तिर्न बाँकी सार्वजनिक ऋण मध्ये आन्तरिक 11 खर्ब 92 अर्ब 48 करोड र बाह्य 12 खर्ब 7 अर्ब 86 करोड रुपैयाँ छ। जेठसम्म तिर्न बाँकी कुल सार्वजनिक ऋण मध्ये बाह्य 50.32% र आन्तरिक 49.68% छ। कुल बाह्य ऋणमध्ये 44.62% बहुपक्षीय र 5.70% द्विपक्षीय ऋण रहेको छ। यस्तै तिर्न बाँकी सार्वजनिक ऋणमध्ये ट्रेजरी बिल 17.19, विकास ऋण पत्र 31.87, नागरिक बचत पत्र 0.45, वैदेशिक रोजगार बचत पत्र 0.01 र आइएमएफ ऋण पत्र 0.16% छ। पछिल्ला केही वर्ष यता सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी दायित्व निरन्तर बढ्दै गएको र यस वर्षदेखि पुँजीगत खर्च भन्दा वित्त व्यवस्थापनमा धेरै बजेट विनियोजन गर्नु परेको जानकारहरू बताउँछन्। समग्र सुशासन नै कमजोर भएको अवस्थामा सार्वजनिक ऋणको प्रयोगमा नै प्रश्न उठाउन सकिने प्रशस्तै आधार छन्। आयोजना व्यवस्थापनको प्रभावकारिता, ठेक्का प्रणालीको पारदर्शिता जस्ता महत्त्वपूर्ण पक्षहरू नै कमजोर भएको कारण सार्वजनिक ऋण थपिएको भन्नेमा कुनै दुविधा छैन। चालु आर्थिक वर्षको 11 महिनामा सरकारले 3 खर्ब 7 अर्ब 67 करोड सार्वजनिक ऋण संकलन गरेको छ, जसमध्ये 2 खर्ब 25 अर्ब आन्तरिक र 82 अर्ब 67 करोड बाह्य ऋण प्राप्त भएको छ। गएको 11 महिनामा सरकारले कुल 2 खर्ब 71 अर्ब 19 करोड रुपैयाँ ऋण भुक्तानी गरेको छ। यसमध्ये सावा 1 खर्ब 97 अर्ब 32 करोड र ब्याज 73 अर्ब 86 करोड रुपैयाँ छ। कुल ऋण भुक्तानी मध्ये 2 खर्ब 27 अर्ब 20 करोड आन्तरिक र 43 अर्ब 59 करोड रुपैयाँ बाह्य ऋण भुक्तानी गरेको कार्यालयको तथ्याङ्क छ। पछिल्ला वर्षमा सार्वजनिक ऋण उच्च दरले बढेको छ। 5 वर्षमा मात्र 13 खर्ब 7 अर्ब रुपैयाँ सार्वजनिक ऋण थपिएको सरकारी प्रतिवेदनले देखाएको छ। हरेक वर्ष ऋण बढेसँगै तिर्नुपर्ने सावा र ब्याज पनि बढ्दै गएको सरकारी तथ्याङ्क छ। हरेक वर्ष बजेटको सँगै सार्वजनिक ऋणको आकार समेत बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा सम्बन्धी विधेयक चालु वर्षे अधिवेशनबाटै पारित हुने दावी गर्नुभएको छ। शुक्रबार मन्त्रालयको 100 दिनको कामको जानकारी गराउन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री जोशीले संघीय निजामती सेवा ऐन चालु वर्षे अधिवेशनमै पारित हुने दावी गर्नुभएको हो। यो वर्षे अधिवेशनमा कुनै पनि हालतमा विधेयक पारित गराउन प्रतिबद्ध रहेको मन्त्री जोशीको भनाइ छ। उहाँले विधेयक टुङ्गो लगाउन सरकारवाला पक्षसँग पनि फेरि छलफल गर्ने जानकारी गराउनुभयो।
सबै राजनीतिक दलहरूसँग पनि छलफल गरेका छौँ, उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ र मलाई लाग्छ सबै राष्ट्रसेवक कर्मचारी साथीहरू पनि हामीले जे समझदारी गर्छौँ त्यो समझदारीमा राष्ट्रसेवक कर्मचारी साथीहरू विशेष गरी निजामती यो सेवा भनेको त कर्मचारीसँगै सम्बद्ध भएको हुनाले उहाँहरूसँग पनि सबै सरकारसँग परामर्श गरेर यसको टुङ्गो लगाउला भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
मन्त्री जोशीले संघीयता कार्यान्वयनमा कमजोरी भएको स्वीकार गर्दै अब गम्भीर हुने बताउनुभयो।
चुरे तथा वन जंगल संरक्षण अभियानले वन जंगल तथा चुरे संरक्षण लगायतका माग राख्दै मध्य प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। अभियानका संयोजक सुनिल यादवको अगुवाईमा पुगेका अभियन्ताहरूले विभिन्न माग राख्दै शुक्रबार मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। चुरे तथा वन जंगल संरक्षण अभियान विगत 7 वर्षदेखि निरन्तर धरना, जुलुस प्रदर्शन, आमरण अनसन, पैदल यात्रा लगायतका संघर्ष र आन्दोलनका कार्यक्रमहरू गर्दै आए पनि प्रदेश सरकार तथा संघ सरकारले बेवास्ता गर्दै आएकाले मुख्यमन्त्रीलाई फेरि ज्ञापन पत्र बुझाएको संयोजक यादवले जानकारी दिनुभएको छ। ज्ञापन पत्रमा संघीय सरकारले ल्याएको ढुङ्गा, गिटी र बालुवा विदेश निकासी गर्ने विधेयक तत्काल खारेज गरे अतिक्रमणमा परेका चोरे वन क्षेत्रको जग्गा खाली गराउनु पर्ने लगायतका मागहरू समेटिएका छन्।
चुरे वनजङ्गल संरक्षण सम्वर्धनका साथसाथै अवैध उत्खननका विरोधमा र जुन दलित भूमिहीन सुकुम्बासीको नाउँमा जुन जङ्गल मासियो त्यसको पुनः फिर्ती गराउनका निम्ति र मधेसका वास्तविक दलित भूमिहीनहरूको भूमि अधिकारका निम्ति हामीहरू सप्तरीका भारदेखि 25 दिन हिँडेर काठमाडौँ पुगे। काठमाडौँ आज 29औँ दिन धरना बसेका छौँ। राज्यको सङ्घ सरकारको पनि दोहोरो चरित्रको कारणले उहाँहरूले सुनेको छैन। एकातिर चुरे संरक्षणको कुरा गर्छ, विभिन्न योजना विनियोजन गर्छ र बजेट विनियोजन गर्छ र अर्कातिर त्यही चुरे दोहन गर्नेहरूलाई संरक्षण गर्ने काम सङ्घ सरकारले गरेको छ। विगतका प्रदेश सरकार, मधेस प्रदेश सरकार हाम्रो कुरा पटक पटक दुई पटक हामीसित सम्झौता गरेर नसुनिदियो कारणले हामीहरूलाई सङ्घ सरकार पुग्नु पर्यो।
ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सतीश सिंहले प्रदेश सरकार चोरे अभियानीहरूको मागप्रति सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ।
लगभग लगभग मधेशके 63 लाख जनता पर ई इफेक्ट पड़ि रहल छै। ताहिके तहत हमसब पहिले 1 करोड़ वृक्षारोपण के पर्यावरण के कनि वातावरण बढ़िया हुए ओहिके लागि 1 करोड़ के वृक्षारोपण, 1 करोड़ वृक्षारोपण अभियान लाबने छी, जेकि 1 करोड़ वृक्षारोपण चूरे लगायत विभिन्न ठाममे हमसब लगायब।
पटक पटक वन संरक्षणको लागि सदनमा आवाज उठाउँदै आइरहेको स्मरण गर्दै सिंहले अब आफै मुख्यमन्त्री भएपछि यो विषयमा गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मनसुन सक्रिय नभएसम्मका लागि मेलम्चीको पानी बन्द नहुने भएको छ। मेलम्ची खानेपानी विकास समितिले पानी धमिलो नहुन्जेल काठमाडौँमा पानी बन्द नहुने स्पष्ट गर्नुभएको हो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेले मनसुन सुरु भएसँगै मेलम्ची खोलामा पानीको बहाव बढ्ने र खानेपानी पथान्तरण गर्ने संरचनामा जोखिम हुने सम्भावना ध्यानमा दिएर काठमाडौँ पानी पठाइने बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको मुख्य हेडबक्समा पानी थिग्र्याउने संरचना नभएको र नदीमा धमिलो पानी आउने बित्तिकै बन्द गर्नुपर्ने कार्यकारी निर्देशक लामिछानेले स्पष्ट गर्नुभयो। विज्ञ र मन्त्रालयले जेठ 31 गतेबाट जुनसुकै समयमा पानी बन्द गर्न सुझाव आएको भन्दै आयोजनाले तत्कालको लागि पानी बन्द नगरी निरन्तर पानी पठाइरहेको उहाँले बताउनुभयो। काम गरेको समेत बताउनुभयो। उहाँले अहिले मनसुन सक्रिय नभएको र नदीमा बाढी नआएकाले तत्काल हेडबक्स बन्द नगर्ने भन्दै पानी बन्द गर्ने मिति नतोकिएको स्पष्ट गर्नुभयो।
हामीले सम्भावना त जुनसुकै बेला पनि सम्भावना छ भनेर भनेका छौँ। असार 31 गते पछाडि बाढी गयो र धमिलो पानी आएर टनेललाई क्षति पुग्ने अवस्था आयो भने जुनसुकै बेलामा पनि हामी टनेल बन्द गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले मन्त्रालयबाट पनि स्वीकृति लिएर बसेका छौँ। यसो हेर्दा आजसम्मको अवस्थामा पानी खोलामा पानीको मात्रा बढिरहेको छ, बाटो चाहिँ अवरुद्ध हुने भइरहेको छ धेरै ठाउँमा, तैपनि हामीले एक्सकाभेटरहरू लगाएर फेरि पानी आज पनि पथान्तरण गरिरहेका छौँ, आज पनि काठमाडौँमा पानी पठाइरहेका छौँ। अब यसो हेर्दा ठुलो पानी र बाढी जति बेला जान्छ त्यति बेला मात्र हामी पानी बन्द गर्छौँ। यो मिति चाहिँ ट्याक्कै आज भोलि अहिले भन्दा पनि हामी जति सकिन्छ बढी समय चाहिँ काठमाडौँमा पानी पथान्तरण गर्छौँ भनेर लागिरहेका छौँ।
उहाँले मनसुनजन्य विपत्तिबाट मेलम्ची खानेपानी आयोजनाको हेडबक्समा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि बन्द गर्नै पर्ने बताउनुभयो। मेलम्चीको पानी बन्द भए पनि उपत्यकावासीलाई पानीको अभाव भने हुन नदिने कार्यकारी निर्देशक लामिछानेको दावी छ। मेलम्ची बन्द हुँदा बागमती सुधार आयोजना अन्तर्गतको धाप ड्यामबाट पानी ल्याएर उपत्यकावासीलाई वितरण गर्ने तयारी गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
अमेरिकी डलरको मूल्य अहिलेसम्मकै सबैभन्दा बढी पुगेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारको लागि एक अमेरिकी डलरको बिक्री दर 134 रुपियाँ 15 पैसा तोकेको छ। यसअघि जेठ 23 गते बिक्री दर मूल्य 134 रुपियाँ 1 पैसाको रेकर्ड शुक्रबार भङ्ग भएको छ। सर्वसाधारणले एक अमेरिकी डलर किन्न 134 रुपियाँ 15 पैसा तिर्नुपर्छ। सर्वसाधारणले आफूसँग भएको डलर सटै गर्दा भने बिक्री दर 133 रुपियाँ 55 पैसा पाउनेछन्। अघिल्लो दिनको तुलनामा डलरको मूल्य 31 पैसा महँगिएको हो। डलरको भाव बढ्नु भनेको अन्तर्राष्ट्रिय कारोबारमा नेपाली मुद्रा कमजोर हुनु हो। डलरको मूल्य बढ्दा रेमिट्यान्स र पर्यटन क्षेत्रमा आन्तरिक रूपमा फाइदा हुन्छ, तर विदेशी कारोबारमा मुद्रा कमजोर हुनुले आयातमा निर्भर नेपाललाई बेफाइदा हुन्छ। नेपालको व्यापार घाटा ठूलो रहेकाले डलरको मूल्य बढ्दा नेपाललाई नोक्सानी बढी हुन्छ। इन्धन, सवारी साधन लगायतका विदेशबाट आयात हुने सबै वस्तुमा नेपालले डलरमा भुक्तानी गर्नुपर्छ। डलरको भाव नै उच्च भइसकेपछि ती वस्तुको आन्तरिक मूल्य बढ्छ। यसले समग्र मूल्य वृद्धि दर बढ्छ। नेपालमा मासिक औसत 140 अर्ब रुपियाँ बराबरको विदेशी सामान आयात हुने गरेको छ भने नेपालबाट मासिक औसत 13 अर्बको सामान निर्यात हुने गरेको छ। यति ठूलो व्यापार घाटाको खाडल रहेकाले अमेरिकी डलरको मूल्य बढ्दा आयातित वस्तुका लागि धेरै मुद्रा खर्चिनुपर्छ। डलरको कारण आन्तरिक रूपमा पेट्रोलियम पदार्थको मूल्य समेत बढ्ने भएकाले समग्र ढुवानी लागत बढ्दछ। यस्तै विदेशी कच्चा पदार्थमा निर्भर स्वदेशी उत्पादनको भाव महँगिन्छ। समग्रमा डलर महँगिँदा विदेशी मुद्रा सञ्चितमा नकारात्मक असर पुग्ने र नेपालको महँगी नै बढ्न जान्छ। अर्कोतिर विभिन्न भौतिक पूर्वाधार निर्माण लागत महँगिन्छ।
क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूको आन्दोलन नेपाल निर्माण व्यवसायी महासंघले ऐक्यबद्धता जनाएको छ। शुक्रबार माइतीघरमा पुगेर नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले क्रसर उद्योगीहरूको आन्दोलनमा महासंघको तर्फबाट ऐक्यबद्धता जनाउनु भएको हो। उहाँले क्रसर उद्योग बन्द हुँदा सबैभन्दा ठूलो मारमा पर्ने निर्माण व्यवसायी पर्ने भन्दै अविलम्ब माग सम्बोधन गर्ने सरकारसँग माग गर्नुभयो। पहिले लाइसेन्स दिने तर पछि नयाँ ऐन कानुन बनाएर हतोत्साहित गर्ने सरकारको शैलीप्रति उहाँले आपत्ति जनाउनुभयो।
खा भनेर लाइसेन्स बाँड्ने अनि लाइसेन्स बाँडिसकेपछि केही वर्ष पछाडि उहाँहरूले आफै अर्को ऐन नियमहरू बनाउने, निर्देशिका बनाउने अनि त्यसले गर्दा त्यसले पेसा व्यवसायहरूलाई चाहिँ जुन विस्थापित गराउने कामहरू गरिरहेको छ, यसतर्फ नेपाल निर्माण व्यवसाय महासंघ घोर आपत्ति प्रकट गर्न चाहन्छ। त्यसले व्यवसायीहरूलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो, राज्यका निकायहरूमा गएर कर तिर्ने वातावरण बनाइदिनु पर्यो। हामीले अरू कुरा केही मागेका छैनौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्।
क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूले गत असार 1 गतेदेखि काठमाडौँ लक्षित आन्दोलन गर्दै आएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको जमानत 24 घण्टा नपुग्दै खारेज भएको छ। दिल्ली उच्च अदालतले मुख्यमन्त्री अरविन्द केजरीवालको जमानत र रिहाईमा रोक लगाएको हो। शुक्रबार साँझ प्रवर्तन निर्देशनालय ईडीको अनुरोधमा फैसला सुरक्षित गर्दै अदालतले केजरीवाल अहिले जेलमै रहने बताएको छ। दिल्ली उच्च अदालतले ट्रायल कोर्टले दिएको जमानत 24 घण्टा नपुग्दै खारेज गरिदिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब उच्च अदालतमा एकपटक फेरि बहस हुनेछ। यसमाथि 2-3 दिनमा फैसला आउन सक्ने बताइएको छ। केजरीवाललाई रक्सी घोटालामा सम्पत्ति शुद्धिकरण गरेको आरोप पनि लागेको छ। बिहिबार ट्रायल कोर्टमा न्यायाधीशले दुवै पक्षको दलिल सुनेपछि केजरीवाललाई जमानत दिएका थिए। 1 लाख भारु धरोटी तिरेर रिहा हुन सक्ने ट्रायल कोर्टको फैसलापछि शुक्रबार जेलबाट बाहिर आउने तयारी भइरहेको बेला शुक्रबार नै उच्च अदालतले ट्रायल कोर्टको जमानतको फैसलामा स्टे अर्डर लगाइदिएको हो। यो फैसलापछि केजरीवाल जेलबाट बाहिर आउने नमिल्ने भएको छ। अदालतले यो मामिलामा विस्तृत सुनवाई गरेपछि मात्रै जमानत पाउने या नपाउने निर्णय हुनेछ।
अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटमा सुपर 8को आफ्नो दोस्रो खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 7 रनले हराएको छ। सेन्ट लुसियामा ड्यारेन सामी क्रिकेट मैदानमा भएको खेलमा साबिक विजेता इङ्ल्यान्ड 7 रनले पराजित भएको हो। दक्षिण अफ्रिकाले दिएको 164 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 156 रन मात्रै बनाउन सक्यो। इङ्ल्यान्डका ह्यारी ब्रुक्सले 53 रन बनाए। दक्षिण अफ्रिकाका लागि कागिसो रबाडा र केशव महाराजले समान 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 6 विकेट गुमाएर 163 रन बनायो। दक्षिण अफ्रिकाका क्विन्टन डिककले 65 र डेभिड मिलरले 43 रन जोडे। इङ्ल्यान्डका जोफ्रा आर्चरले 3 तथा मोइन अली र आदिल रसिदले समान 1 विकेट लिए। सुपर 8मा लगातार दोस्रो जितसँगै दक्षिण अफ्रिकाको सेमिफाइनल स्थान निश्चित पराय भएको छ।
युरो 2024मा नेदरल्यान्ड्स र फ्रान्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। लेपिजिक स्टेडियम जर्मनीमा समूह डी अन्तर्गत भएको खेलमा बिना कुनै गोल बराबरी खेल्दै अङ्क बाँडेपछि नेदरल्यान्ड्स र फ्रान्स दुवै अन्तिम सोह्रमा पुग्ने निश्चित भएको छ। किलियन एम्बापे बिनाको फ्रान्सले बल पोसेसन राखे पनि फिनिसिङमा चुक्दा अङ्क बाँड्न बाध्य बनेको हो। नेदरल्यान्ड्सले दोस्रो हाफमा गोल गरे पनि रेफ्री र भिडियो सहायता रेफ्री VAR को विवादास्पद निर्णयले गोलले मान्यता नपाउँदा जितबाट वञ्चित बन्न पुग्यो। दुवै टोलीको दुई खेलपछि 4 अङ्क पुगेको छ। गोल अन्तरमा नेदरल्यान्ड्स समूह डीमा शीर्ष स्थानमा तथा फ्रान्स दोस्रोमा छ। अस्ट्रिया तेस्रो तथा पुच्छरमा रहेको पोल्यान्ड प्रतियोगिताबाट बाहिरिने निश्चित भएको छ। अस्ट्रियासँग 3-1 गोल अन्तरको हारसँगै पोल्यान्ड समूह चरणको एक खेल बाँकी छँदै युरोबाट बाहिरिएको हो। पोल्यान्ड विरुद्धको जितसँगै अस्ट्रियाको भने नकआउट चरणमा पुग्ने आशा कायमै रहेको छ। बर्लिङमा अस्ट्रियाको जितमा गेर्नेट ट्राउनर, क्रिस्टोफ बाउमनाटन र मार्को एर्नाउटोभिकले गोल गरेका छन्। पोल्यान्डका क्रिस्टोफ पिएटेकले एक गोल फर्काएका छन्। अब समूह चरणको अन्तिम खेलमा अस्ट्रियाले नेदरल्यान्डसँग तथा पोल्यान्डले फ्रान्ससँग खेल्नेछन्। उता समूह ईमा युक्रेनले स्लोभाकिया विरुद्ध पुनरागमन जित दर्ता गरेको छ। डसेलडोर्फमा भएका खेलमा युक्रेनले 2-1 गोलको अन्तरको जित हात पारेको छ। 17औं मिनेटमा इभान स्क्रान्जिलले गोल गर्दै दिलाएको अग्रता जोगाउन नसक्दा स्लोभाकिया पराजित भएको हो। 54औं मिनेटमा माइकोला सापारेन्कोले र 80औं मिनेटमा रोमन यारेमचुकले गोल गर्दै युक्रेनको जित सुनिश्चित गरेका छन्। युक्रेनको जितपछि समूह ईमा तीन टोलीको समान 3 अङ्क भएको छ। एक खेल खेलेको रोमानिया तथा दुई दुई खेल खेलेका स्लोभाकिया र युक्रेनको 3-3 अङ्क छ। बेल्जियम पहिलो खेलमा पराजित भएको छ।
नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले युएको IL T20 league खेल्ने भएका छन्। युएको इन्टरनेसनल लिग T20मा दिपेन्द्रले यो सिजनमा पनि गल्फ जायन्टबाट खेल्ने भएका हुन्। दिपेन्द्र टिममा पुनः स्थान पाएको गल्फ जायन्टले जनाएको हो। 6 टिम सम्मिलित यस लिगमा गल्फ जायन्टले खेलाडीको नाममा नेपालका अलराउन्डर ऐरीसहित सूची सार्वजनिक गरेको छ। ऐरीले यसअघि स्कटल्यान्डको स्कटिस सुपर T10 र क्यानाडाको ग्लोबल T20 league खेलिसकेका छन्। क्यानाडा ग्लोबल T20 लिगमा उनी सम्मिलित मोन्ट्रियल टाइगर्स च्याम्पियन समेत भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो T20 अन्तर्राष्ट्रिय वरीयताको अलराउन्डरतर्फ दिपेन्द्र छैटौँ स्थानमा उक्लेका छन्। अघिल्लो वरीयताको तुलनामा उनी 3 स्थान माथि उक्लेका हुन्। यो सँगै दिपेन्द्रमाथि विभिन्न मुलुकका फ्रेन्चाइज टोलीहरूले आँखा लगाउन थालेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
नमस्ते, स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले गर्यो अमेरिका र भारत सहित 8 देशका लागि राजदूत सिफारिस। दुग्ध विकास बोर्डको कार्यकारी निर्देशक पदमा डाक्टर राजेन्द्र प्रसाद यादव नियुक्त।
पार्टी स्थापनाको 6 महिना नबित्दै संसदमा चौथो दल भएको राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष पुरा, नेतृत्वको प्राथमिकता सत्ता, सङ्गठन विस्तार र अधिवेशन गतिहीन।
संसदको आगामी सबै बैठकमा अनिवार्य उपस्थित हुन पार्टीका सांसदलाई काङ्ग्रेस संसदीय दलको बैठकले दियो निर्देशन। देश जनताको पक्षमा आवाज उठाउन आदेश।
नेपालको आम जीवन पद्धति नै योग भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, योगलाई कुनै धर्म र जातमा सीमित गर्न हुन्न।
सरकारले 24 खर्ब भन्दा बढी सार्वजनिक ऋण तिर्न बाँकी, एक वर्षमा 2 खर्ब रुपियाँ थपियो। हरेक नेपालीको थाप्लोमा 82,000 रुपियाँ बराबरको ऋण।
जेलमै बस्ने भए नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, जमानत र रिहाईको ट्रायल कोर्टको फैसला 24 घण्टा नपुग्दै दिल्ली उच्च अदालतबाट खारेज।
र आइसिसी T20 विश्वकप क्रिकेटको सुपर 8मा दक्षिण अफ्रिकाको लगातार दोस्रो जित, साबिक विजेता इङ्ल्यान्ड 7 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।